अब बोल्नु।
हामी आज मिति 2077 10 महिना 25 गते श्री उग्रतारा माताको दरबारमा दर्शन गर्न आइरहेछौँ। यहाँ पुगेर हामीलाई धेरै रमाइलो अनुभव भइरहेछ। हामी अहिले मेन उग्रतारा माताको दरबारमा हामी प्रवेश गर्दैछौँ, खोटकिला चढ्दैछौँ बिस्तारै। 1 2 3 4 5 6 7 8 10, यहाँ 12वटा सिँढी रहेछ।
विष्णु सर यता
अनि भित्र चाहिँ मेन हाम्रो दरबार छ उग्र माताको, उग्रतारा माताको रमणीय स्थल छ।
जाउँ जाउँ, केही भन्न।
हाम्रो उता नवीन सर चाहिँ मुसुक्क मुस्कानमा हुनुहुन्छ, एकछिन हामी उहाँलाई देखाउन माग्छौँ।
Hello guys, please like, comment and subscribe.
उता हाम्रो मिसहरू पनि हुनुहुन्छ, खुसी हुनुहुन्छ। सबैभन्दा यहाँ आएको हाम्रो नवीन सरको उपलब्धि भइरहेछ,
उहाँले धेरै प्रगति गरिसक्नु भएको छ।
धेरै प्रगति गरिसक्नु भएको छ। अझै उहाँलाई प्रोग्रेस होस् भन्ने हामीलाई कामना गरिरहेछौँ हामी दुवैजनाले।
ल एकचोटि चाहिँ मलाई पनि दर्शन होस् यसको। ल विष्णु
एकचोटि हाम्रो त्रिलोक सरको सानो म संक्षिप्तमा सानो कुरा राख्न भनिरहेको छु।
हजुर,
तपाईँलाई यहाँ आएर कस्तो अनुभव भइरहेछ सरलाई?
मलाई यहाँ आएर यति राम्रो अनुभव भइरहेछ। हेर्नु विष्णु सर, उग्रतारा माता साक्षात् यहाँ आएर प्रकट भएर उहाँले दर्शन दिनुभएको जस्तो अनुभव मलाई भइरहेछ। र हामीले दर्शन, माफ गर्नु होला, दर्शन अघि दर्शन गरिसक्यौँ, त्यसपछि भिडियोको याद आएर हामीले भर्खरै भिडियो बनाउन थालेको हो। लगभग उग्रतारा माताको छिरिसकेपछि मलाई यति स्वर्गीय आनन्द आइरहेछ कि के कुरा गरौँ, त्यसको म यहाँ बयानै गर्न सक्दिनँ। र अब हामी यसपछि चाहिँ उग्रतारा माताको दर्शन सकिसकेपछि हामी तल चाहिँ अब आफ्नो फोटो सेसनतिर लाग्छौँ कि भन्ने हाम्रो सोचाइ छ। त्यसरी हामी अब कन्टिन्यू हिँड्ने बाटोहरू देखाउँदै तपाईँलाई क्रमशः अगाडि चाहिँ फोटो सेसनमा जान्छौँ र केही दृश्य आरोपण पनि हामी गर्नेछौँ। पुजारीसँग अघि कुरा गरेका थियौँ, त्यो पनि हामीले देखाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र हामी चाहिँ अब अगाडि चाहिँ लाग्छौँ। उहाँले सरले चाहिँ यहाँको भिजुअलाइजेसन गर्नुहुन्छ एकछिन। ल
छोटो समयमा पनि हामी समयलाई म्यानेज गरेर हामी यहाँ दर्शन गर्न पाउँदा खुसी लागिरहेछ।
एकछिन एकछिन यता दर्शन देखाउनुहोस्। म उता पुजारीहरू के बोल्दैछन् माथितिर, र हाम्रो यहाँ माताको फोटो। र यहाँ चाहिँ हाम्रो दुईजना मिसहरू फोटो सेसनमा हुनुहुन्छ र हाई पनि गर्दै हुनुहुन्छ।
हाम्रो यहाँ हाम्रो मिसहरू चाहिँ यहाँ फोटो सेसन भइरहेछ। नवीन सर चाहिँ फोटोग्राफरमा हुनुहुन्छ, स्पेसल
उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँले चाहिँ आज दिनभरि मैले फोटोग्राफी गर्दा गर्दा मेरो चाहिँ ढाड दुखिसक्यो भन्नुहुन्थ्यो।
फोटोग्राफर चाहिँ उहाँले अहिलेको 2020 को 21 को अवार्ड
बोल्नुहुन्छ बोल्नुहुन्छ उहाँ दुई शब्द।
म यहाँ म खास यहाँ आउनु खास कारण के रहेछ भने चाहिँ म फोटोग्राफरको रूपमा यहाँ आएको रहेछु होइन।
चाहिँ नवीन सरले पाउनुहुने हो।
उता पनि माथि फोटो खिचाएको थिएँ।
उत्कृष्ट अवार्ड चाहिँ उहाँलाई नै दिनुपर्ने हो यो वर्षको।
ल एकछिन यता हाम्रो यो के अरे ज्योति साई मिसको चाहिँ
हाम्रो मिसहरूलाई कस्तो लाग्यो यहाँ?
उहाँ चाहिँ हाम्रो काली माता हुनुहुन्छ। काली माता प्रणाम।
ल केही शब्द बोलिदिउ न हजुर एकछिन। ल मिस
दुई शब्द राख्न यहाँ हामी आग्रह गर्दछौँ मिसलाई, दुई शब्द।
दुई शब्द। ल उता भावना मिसलाई पनि दुई शब्द बोल्न चाहिँ हामी अनुरोध गर्दछौँ।
उग्रतारा मन्दिरको मिसको पनि राय सल्लाह के छ यसमा आएर कस्तो?
दुई अलि चार शब्द जोड्नुहोस् न यहाँ।
भावना एउटा खिच त। अझ फोटो खिच्नु
अझै फोटो खिच्नु।
ल एकछिन मेरो हल्का संक्षिप्तमा बयान सकिया छैन होइन,
ल विष्णु सर, तपाईँलाई यहाँ आएर कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो अनुभव भइरहेछ होइन।
अलि यता साइडमा जाउँ विष्णु सर, होइन घामले चाहिँ अलिकति रातकोले देखिन थालेको छैन।
फेरि पनि समय मिलाएर यहाँ आउँ जस्तो लागिरहेछ मलाई होइन, रमाइलो अनुभव भइरहेछ।
अलि यता विष्णु सर। ल
है।
ल विष्णु सर, तपाईँ चाहिँ यो मन्दिरमा आएपछि तपाईँलाई कस्तो अनुभव भयो त उग्रतारा माताको दर्शन गरेर?
एकदमै रमणीय होइन, साक्षात् हामी के छ उग्र माताको दर्शन गर्न पाउँदा, ए उग्रतारा माताको हामी दरबारमा मेन दरबारको अगाडि अहिले हामी उभिरहेछौँ होइन।
उग्र माता होइन, उग्रतारा माता।
अनि अरू के सानसानो हाम्रो मन्दिरहरू छ साइडमा, मेन दरबार चाहिँ अगाडि छ फ्रन्ट साइडमा होइन। त्यहाँ पुजारीहरू हुनुहुँदो रहेछ। हामी पूजाआजा गरेर हामी फर्केर फोटो सेसनमा अहिले छौँ हामी यतिखेर।
त्यही त। अनि यहाँ नवीन सरको के छ त विचार?
विचार अब केही छैन खासै त्यसो विचार। अब फटाफट मजाले जाउँ, अब
हजुर, फोटोग्राफर बाहेकको, फोटोग्राफ बाहेकको अरू केही छ कि तपाईँको?
अरू केही विचार छैन। अब जाउँ अनि खाना पनि खाउँला, अनि त्यहाँदेखि टक्क मजाले जानुपर्छ बिस्तारै।
ल यहाँ आएर कस्तो अनुभव भयो तपाईँलाई?
यहाँ मलाई एकदम आङ जिरिङ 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 पुरै होइन, पुरा के भनौँ करेन्ट लागे जस्तो भयो मलाई।
ए हजुर हजुर,
मलाई यस्तो लाग्यो कि मेरा सबै इच्छा चाहना जो आकाङ्क्षा म जो यो बोकेर आएको छु नि यहाँ, हो त्यो मेरो सबै पुरा हुनेछन् भन्ने मलाई एकदम पूर्ण विश्वास अब लागेको छ।
ल हजुर,
उग्रतारा माताले रक्षा गरून्।
रक्षा गरून्।
रक्षा गरेर हाम्रो यसपछि
जय उग्रतारा माता,
जय उग्रतारा माता।
हामी कैलालीतिरको प्रस्थानमा
पुरै देश,
जोर से बोलो जय उग्रतारा माता।
लाग्छौँ। हामी
पुरै देश।
ल यता हाम्रो ज्योति मिस फोटो सेसनमा पुरै, यता
डडेलधुराबाट हामी कैलालीको।
उहाँ चाहिँ
चाहिँ भावना भट्ट चाहिँ फोटो खिच्दै, अरे भावना विष्ट, सरी भावना विष्ट चाहिँ फोटो खिच्दै।
उहाँ चाहिँ उग्रतारा माताको कान्छी बहिनी काली माता हुनुहुन्छ।
जस उहाँहरूलाई चाहिँ यहाँ आएर कस्तो अनुभव भनेर सोद्धा दुई शब्द बोल्दा पनि नलजाउने उहाँहरू हुनुहुँदो रहेछ।
मलाई दुई शब्द भन्नुपर्दा म जस्तो अभागी कोला गेटैनिर बस्नुपर्ने, दुई शब्द के भन्नु, के भन्दा यही हो।
धेरै धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो अनुभव। म जस्तो भाग्यमानी को होला
ल
नदेखेको।
अरू केही थप त्यस्तै हो, यति हो।
अरू केही नै, यति हो।
ल अलिकति म यहाँको दृश्य आलोकन गराउँछु सबैलाई।
एकछिन तल खिच्छु, अलिक माथिबाट खिच्दा चाहिँ।
विष्णु सर, यो भिडियो यहाँ अन्त्य हुन्छ है त,
ल यसपछि हामी डडेलधुराबाट कैलालीको प्रस्थानमा छौँ।
ओके, सबैको
हामी केही समयमा हामी अब कति घन्टा लाग्छ त्रिलोक सर? हामी 4-5 घन्टामा चाहिँ कैलाली
होइन, तैँले यस्तो
कैलाली पुग्छौँ।
पुग्छौँ होला होइन। त्यसपछि हामी फेरि अवसर परेमा फेरि पुनः यहाँ आउनेछौँ हामी, अवसर त्यस्तो मिलेमा फेरि दर्शन गर्न एकचोटि फेरि हाम्रो एकदमै के इच्छा छ हाम्रो, यति नै भन्न चाहन्छु।
लामो राम्रो पनि ल्याइसक्यो भने फेरि के
ल मलाई के
अरू पनि
अब अन्तिममा हाम्रो त्रिलोक सरको के छ संक्षिप्तमा सानो बयान राखिदिउँ हामी।
उग्रतारा मातामा दर्शनको लागि म दुई पटक अगाडि आइसकेको थिएँ। दुई पटक अगाडि चाहिँ उग्रतारा यति व्यवस्थित थिएन, सामान्य एउटा मन्दिर थियो र अलिकति सामान्य रूपमा पूजाआजा हुन्थ्यो।
ठाले उठाले
अहिले चाहिँ उग्रतारा माताको सबै कुराहरू चाहिँ व्यवस्थित गरेर अब यहाँको हुनसक्छ, यहाँको नगरपालिकाले यसमा चासो दिएको हुनसक्छ, या त नेपाल सरकारले या पुरातत्वविदले चासो दिएर अलिकति यसको चाहिँ स्वरूप चाहिँ परिवर्तन भएको छ र उग्रतारा माता चाहिँ देखिरहेछ।
यहाँ रोक्छ
त्यो चाहिँ जे भए पनि अहिले चाहिँ यसलाई चाहिँ नेपाल सरकारले चाहिँ ठुलै ध्यान दिए जस्तो लाग्यो र अझै पनि ध्यान दियोस् र अझै व्यवस्थित हुँदै जाओस्।
कहाँ यस्तो त गर्दैन
यहाँ आउने पर्यटक र पर्यटकहरूको लागि यो एकदमै गन्तव्यको स्थान हो र एकदम आस्थावान हिन्दू धर्मावलम्बीको लागि त अझभन्दा अझ यो त यति नै आस्थावान ठाउँ हो र बार बार सबैजना आउनु होला।
संक्षिप्तमा बयान दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी मेन माताको मेन दरबारबाट बाहिर हामी निस्कँदैछौँ।
यति भन्दै म चाहिँ टुङ्ग्याउँछु।
बाहिरैबाट डेकोरेसन राम्रै छ हाम्रो यो मन्दिरको।
ऊ त्यहाँनिर सबै
साइड साइडमा हाम्रो बिरुवाहरू छ, हरियाली।
सेल्फी खिच्नु पाँचजनाको।
एकछिन हामी शिलालेखतिर जाँदैछौँ, के रहेछ
भवन
एकछिन यता पनि
को मगानी के के भएको
सानो यो
आइसक्यो, सेल्फी खिचौँ सबै।
को को रहेछन् पहिला हेरिहाल्यो शिलालेखमा।
गरिहाल्नु न। शिलालेखमा
जय गणपति बाप्पा, गणपति बाप्पा
यो गणपति
गणपतिजी यता हुनुहुन्छ, गणपतिको हामीले दर्शन गऱ्यौँ गणपतिको।
मोरिया, गणपति बाप्पा मोरिया।
त्यसपछि हामी शिलालेखतिर एउटा सानो क्लिप लिइरहेछौँ।
श्री दीर्घराज भट्ट पूर्व अध्यक्ष, अमरगढी नगरपालिका, सहरी विकास तथा भवन डिभिजन, जिल्ला विकास समितिदेखि लिएर सबैको योगदान रहेछ यसमा।
दीर्घराज भट्ट पूर्व अध्यक्ष।
तसर्थ हेर्दा हामी कतिजनाको योगदान छ, 196 जनाको योगदान रहेछ यसमा। विशेष गरी अमरगढी नगरपालिका 18,40,000 एउटा सहरी विकास
शेरबहादुर देउवा र आर्जु देउवाले चाहिँ 4 लाख दिएर रहेछन्।
सबै राम्रो राम्रो निकाल्नु, यसो तल एक एक गरी निकाल्नु न यस्तो
अब हामी यसको फोटो लिन्छौँ हामी राम्रोसँग देखिनको लागि।
होइन नजिक जुम गरेर नजिक यस्तो खिच देखाउनु न भनेको कि।
अहिले चाहिँ okay okay bye bye tata देखाइसकेँ।